नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा चुनावका लागि निर्वाचन व्यवस्थापनको पूर्व तयारीको काम अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालको भनाई। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेद्वारहरू मत माग्न घर दैलोमा व्यस्त। विकास र सुशासनको पक्षमा आफूहरू रहेको नेपाली काङ्ग्रेसका नेता पौडेलको भनाई। तनहुँको रिसिङेको झापुटारमा मोटरसाइकल दुर्घटनामा हात चुडिएकी महिलाको उपचारमा सहयोग जुट्न थाल्यो। बेनीपाटन टोल विकास संस्थाको सक्रियतामा 30,535 सहयोग। र जाडो लागे पनि तनहुँमा डेङ्गुको सङ्क्रमण घटेन। कार्तिकमा मात्रै 88 जनामा सङ्क्रमण देखिएको दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिवस ढकालको भनाई। अब समाचार विस्तारमा। आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा चुनावको लागि निर्वाचन व्यवस्थापनको पूर्व तयारीको कार्य अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको लागि तनहुँमा मतपेटिका आइपुगेको छ। त्यसै आवश्यक अन्य निर्वाचन सामग्री समेत आइपुगेको जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालको भनाइ छ। जिल्लाका दुई निर्वाचन क्षेत्रका 305 मतदान केन्द्रका लागि थप 300 थान मतपेटिका आएको हो। प्रत्येक मतदान केन्द्रमा 5वटा मतपेटिकाको दरले 1500 मतपेटिका आवश्यक पर्ने जिल्ला निर्वाचन अधिकृत हरिप्रसाद ढकालले जानकारी दिए। उनका अनुसार बाँकी मतपेटिका स्थानीय तहको निर्वाचनमा प्रयोग भएका मतपेटिका रहेकोले पर्याप्त भएको उनले बताए। मतदान केन्द्रमा आवश्यक पर्ने नामावली, फोटोसहितको मतदाता नामावली, अनुसूची, मतपेटिका, छेकबार, स्वस्तिक छाप, सियो, धागो लगायतका 73 किसिमका सामग्री मतदान केन्द्रमा पठाउने तयारी भइरहेको छ। सामग्री पठाउनको लागि प्याकिङ गर्ने कार्यका लागि दैनिक 15 जना कर्मचारी खटाइएको बताइएको छ। तनहुँमा प्रतिनिधितर्फको लागि 2,74,000 मतपत्र आइपुगेको जिल्ला निर्वाचन अधिकारी ढकालको भनाइ छ।
तनहुँ जिल्लामा निर्वाचन व्यवस्थापनको लागि गर्नुपर्ने पूर्व तयारीहरू लगभग लगभग अन्तिम चरणमा पुगिसकेका छ। हामीसँग मतदान स्थल 142वटा, मतदान केन्द्र 305वटा, त्यस्तै 2,48,495 मतदाता क्लियर भइसकेका छ भने अब हामी मतदान केन्द्रमा खटिएर जाने हुने कर्मचारीहरूको नियुक्ति गर्ने काम, उहाँहरूको प्रशिक्षण गर्ने काम र सामान बुझाउने काम बाँकी छ। अरू सबै सकिसकेका छ। जिल्लालाई आवश्यक पर्ने मतपत्रहरू प्राप्त भएर रुजु गरेर प्याकिङ गर्ने काम चलिरहेछ। अब कार्यक्रमको तयारीका कामहरू अब अन्तिम चरणमा मात्रै बाँकी छन्। अब एउटा मतदान केन्द्रमा निर्वाचन व्यवस्थापनको लागि 73वटा सामानहरू आवश्यक हुन्छ। 73 आइटममा नि 31वटा आइटम छुट्टै अनुसूचीभित्र पर्छ। त्यो हिसाबले जिल्लामा मतदान केन्द्रमा आवश्यक पर्ने सामानहरू सबै आइसकेका छ। हामीले प्राप्त भएको सामानलाई केन्द्रगत रूपमा सर्ट गरेर प्याकिङ गर्ने काम समेत सम्पन्न गरिसकेका छौँ। अब मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको छनौट भएर उहाँहरूको प्रशिक्षण भइसकेपछि 1 गते मतदान केन्द्रमा पुग्ने गरेर हामी खटाउने तयारीमा छौँ।
तनहुँ क्षेत्र नम्बर 1 को क का लागि 74,000, 1 खमा 62,000 गरी कुल 1,36,000 र क्षेत्र नम्बर 2 कमा 74,000, खमा 64,000 मतपत्र आएको छ। तनहुँका दुईवटा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा समानुपातिक तर्फका मतपत्र आयोगले यसअघि नै पठाइसकेको छ। तनहुँमा समानुपातिक तर्फ 5,50,000 मतपत्र आइसकेको जिल्ला निर्वाचन कार्यालय तनहुँका सूचना अधिकारी धीरेन बहादुर साईले जानकारी दिए। निर्वाचन सम्पन्न गर्नका लागि जिल्लामा 2440 जना कर्मचारी खटाइने प्रमुख ढकालले बताए। जिल्लामा 142वटा मतदान स्थल रहेका छन् भने 2,48,495 मतदाताले मतदान गर्ने सो कार्यालयले जनाएको छ। यसैबीच आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेद्वारहरू मत माग्न यति बेला घर दैलोमा व्यस्त बनेका छन्। नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल बन्दीपुर 1मा शनिबार आयोजित कार्यक्रममा त्यसैगरी तनहुँ 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार पौडेलले विकास र सुशासनका लागि राजनीति गरेको बताएका छन्। तनहुँको सुशासन, आर्थिक समृद्धि र विकासका लागि क्रियाशील रहेको बताउँदै पौडेलले नेपाली कङ्ग्रेस सदैव जनताको सेवक बन्ने बताएका हुन्। उनले गाउँमा आम्दानी र रोजगारीको सिर्जना गरेर गाउँमा बस्ने वातावरण बनाउने बताए। युवा पलायनलाई रोक्नको लागि गाउँमै रोजगारी सिर्जना गरिने पौडेलको भनाइ छ। पौडेलले बन्दीपुर वडा नम्बर 1 र 4 का कार्यकर्तासँग भेटघाट गरेका छन्। नेकपा एमालेबाट तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार एकबहादुर राणा, स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशी, राप्रपाबाट उम्मेद्वार बनेका विनोद घरती, स्वतन्त्र उम्मेद्वार पृथ्वीनारायण श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विकास सिग्देल लगायतका पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरू समेत यतिबेला मतदातासँग भोट माग्न गाउँघर तथा आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त बनिरहेका छन्। तनहुँको रिसिङ गाउँपालिका 1 झापुटारमा मोटरसाइकल दुर्घटनामा हात चुडिएकी महिलाको उपचारमा सहयोग जुट्न थालेको छ। गत शनिबार पाटनबाट झापुटार जाँदै गरेको बेला मोटरसाइकलमा सल अड्किएर हात चुडिएकी 30 वर्षीय रेणु थापाको उपचारका लागि सहयोग जुट्न थालेको हो। थापाको उपचारका लागि बेनीपाटन टोल विकास संस्थाको सक्रियतामा 30,535 सङ्कलन भएको छ। टोलवासीका तर्फबाट उठेको उक्त रकम घाइते थापाको श्रीमान रामबहादुर थापालाई हस्तान्तरण गरिएको टोलका अध्यक्ष हेम पौडेलले जानकारी दिए। सोही क्रममा जनचेतना आमा समूहबाट 5,175 र रेसिङ आमा समूहबाट 5,100 हस्तान्तरण गरिएको छ। घाइतेको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनको उपचारका लागि आर्थिक अभाव भएको परिवारले जनाएको छ। यसअघि स्कुल अफ डेमोक्रेसीले उनको उपचारको लागि 5,000 सहयोग प्रदान गरेको थियो। थाङदी र छबिसे भूमि वर्गीकरण सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। म्याग्दे गाउँपालिकाले जिल्लामा नै पहिलो पटक भूमि वर्गीकरणमा सम्बन्धित वडा स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठको अध्यक्षतामा भएको सो कार्यक्रममा म्याग्दे गाउँपालिका वडा नम्बर 5 र 6 का प्रबुद्ध व्यक्ति, आम समुदाय, टोल विकास संस्था र स्थानीयसँग अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा विशेष अतिथिमा गाउँपालिकाको उपाध्यक्ष बालकृष्ण घिमिरे, प्रमुख प्रशासकीय अधिकृतमा नारायण प्रसाद अधिकारी र मालपोत कार्यालय तनहुँका प्रमुख चिरञ्जीवी पौडेल रहनु भएको थियो। कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले कार्यक्रमको महत्त्व र आवश्यकताको बारेमा प्रकाश पार्नु भएको थियो। कार्य गाउँपालिकाले स्थानीय भूपयोग कार्यान्वयन समिति, भूपयोग परिषद र प्राविधिक समिति गठन गरेको, वडा स्तरीय सहजीकरण समिति समेत गठन गरी स्थानीय पत्र पत्रिकामा समेत सूचना प्रकाशित गरी काम कारबाही अगाडि बढाइएको प्रमुख प्रशासकीय अधिकृतले जानकारी दिए। भूपयोग ऐन 2076 र नियमावली 2079 मा भएको व्यवस्था अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मालपोत कार्यालय तनहुँको सार्वजनिक सूचना अनुसार कार्यक्रम अगाडि बढाइएको पालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले जानकारी दिए। कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले भूमि वर्गीकरणले पर्ने प्रभाव, महत्त्व र असरका बारेमा धारणा राख्नु भएको थियो। मालपोत कार्यालय तनहुँका प्रमुख चिरञ्जीवी पौडेलले अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूलाई प्रशिक्षण दिएका थिए। भूमि वर्गीकरण तथा उपयोग 10वटा मापदण्ड गरिएको र सोही अनुरूप कार्य गरिने बताइएको छ। जसमध्ये कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र रहेको छ। यसैगरी नापी कार्यालय तनहुँका अधिकृत कृष्णप्रसाद आचार्यले नक्सा सम्बन्धी विषय र यसको क्षेत्राधिकारको बारेमा सहभागीहरूलाई सहजीकरण गरेका थिए। गाउँपालिकाको घर नक्सा शाखाले मङ्सिर 20 गतेभित्र 7वटै वडाको प्रतिवेदन गाउँपालिकालाई पेश गर्ने गरी कार्यक्रम अगाडि बढाएको छ। त्यसपछि सुझावसहितको अन्तिम प्रतिवेदन तयार गरी कार्यपालिकाको निर्णयसहित स्वीकृत फाइल घोषणा तथा सार्वजनिक मङ्सिर 23 गते गर्ने, सो पश्चात प्रदेशसँग संयुक्त राय लिई राजपत्रमा प्रकाशित गरी कार्यान्वयन गर्ने पालिकाले जनाएको छ। यही कार्तिक 14 गतेदेखि भएको अन्तर्क्रिया कार्यक्रम हरेक वडामा सञ्चालन गरिने पालिकाले जनाएको छ। इलाका प्रहरी कार्यालय भानु तनहुँले जुवा खालबाट 1,87,000 नगदसहित 15 जनालाई पक्राउ गरेको छ। जिल्लाको भानु 5 सेफा बगैँचा स्थित रक्षा खाजाघरभित्र लुकेछिपी जुवा खेलिरहेका जुवाडेलाई शुक्रबार साँझ पक्राउ गरेको हो। उक्त खालबाट नगद तथा कौडा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी नायब परीक्षक एवं सूचना अधिकारी युवराज खड्काले जानकारी दिए। शुक्रबार हरिबदनी एकादशी र शनिबार बिदाको दिन परेकाले आइतबार म्याद थप गरी आवश्यक प्रक्रिया अघि बढाइने उनले बताए। कार्यालय भानु तनहुँका प्रमुख एवं प्रहरी निरीक्षक रमेश विष्टको नेतृत्वमा गएको प्रहरी टोलीले जुवाडेहरूलाई नियन्त्रणमा लिएको हो।
प्रहरी निरीक्षक विष्टले त्यस क्षेत्रमा रहेर उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै हालै असोज महिनाको उत्कृष्ट प्रहरी कर्मचारी समेत घोषित गरिसकिएको बताइएको छ। जुवा खेल भइरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरी टोलीले उक्त स्थानमा छापा मारेको हो। प्रहरीले जुवा खालमा छापा मारेर जुवाडेहरूलाई पक्राउ गर्न थालेपछि लुकीछिपी जुवा तास खेल्ने जुवाडेहरूको भागदौड मचिएको बताइएको छ। प्रहरी निरीक्षक विष्टले चोरी डकैती, जुवा तास, अवैधानिक काठ ओसारपोसार लगायतका कार्यमा इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्दै आएका छन्। तनहुँमा डेङ्गु संक्रमित बढ्दै गएका छन्। चिसो मौसम सुरु हुँदा पनि तनहुँमा डेङ्गुको संक्रमण भने बढ्दो क्रममा छ। डेङ्गु संक्रमितको संख्यामा बढेपछि सदरमुकामस्थित अस्पतालहरूमा संक्रमितको भिड लागेको छ। कार्तिकमा मात्रै 88 जनामा संक्रमण देखिएको दमौली अस्पतालका प्रमुख डाक्टर दिवस ढकालले जानकारी दिए। ढकालका अनुसार 215 जनाको नमुना परीक्षणमा सबैमा डेङ्गु संक्रमण देखिएको हो। जिल्लामा भदौको अन्तिम सातादेखि डेङ्गुको संक्रमण फैलिएको थियो भने असोजमा मात्रै 101 जनामा संक्रमण पुष्टि भएको डाक्टर ढकालले जानकारी दिए। डेङ्गुको संक्रमण हुँदा उच्च ज्वरो आउने, जोर्नी र मांसपेशी दुख्ने, आँखाको गेडी र टाउको दुख्ने जस्ता लक्षण देखिने उनको भनाइ छ। डेङ्गुको संक्रमण बढ्दै गएपछि नियन्त्रणको प्रयास भइरहेको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिए। डेङ्गुबाट बच्न जिल्लाको 10वटै स्थानीय तहले लामखुट्टेको वासस्थान मास्ने, सरसफाई लगायतको सचेतनात्मक कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको अधिकारीले बताएका छन्। डेङ्गु लामखुट्टेको टोकाइबाट सर्ने भएकाले आफ्नो घर वरिपरि पानी जम्न नदिने, सफा राख्न स्वास्थ्य कार्यालयले सबैसँग आग्रह गरेको छ। साथै डेङ्गुसँग मिल्दाजुल्दा लक्षण देखिने बित्तिकै चेक जाँच गराउन कार्यालयले अनुरोध गरेको छ। रोग नियन्त्रण न्यूनीकरण रोकथामका लागि लामखुट्टेले फुल पार्ने ठाउँहरू खोजी नष्ट गरी अगाडि बढ्ने, खोजौँ र नष्ट गरौँ भन्ने नारासहित अभियान सञ्चालन गरिएको बताउँदै अधिकारीले लामखुट्टेको वासस्थान नष्ट पार्नु नै सबैभन्दा प्रमुख रोकथाम रहेको बताएका छन्। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा चुनावका लागि निर्वाचन व्यवस्थापनको पूर्व तयारीको काम अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालको भनाई। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेद्वारहरू मत माग्न घर दैलोमा व्यस्त, विकास र सुशासनको पक्षमा आफूहरू रहेको नेपाली काङ्ग्रेसका नेता पौडेलको भनाई। तनहुँको रिसिङेको झापुटारमा मोटरसाइकल दुर्घटनामा हात चुडिएकी महिलाको उपचारमा सहयोग जुट्न थाल्यो। बेनीपाटन टोल विकास संस्थाको सक्रियतामा 30,535 सहयोग। र जाडो लागे पनि तनहुँमा डेङ्गुको संक्रमण घटेन। कार्तिकमा मात्रै 88 जनामा संक्रमण देखिएको दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिवस ढकालको भनाई। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।